नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको साथमा उपस्थित भइसकेको छु। ढिला नगरिकन बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीबाट आजको बसाइलाई सुरुवात गरौँ। म्युचुअल फन्डहरूले लाभांश घोषणा गरिसकेका छन्। अक्सरले 10वटा म्युचुअल फन्डको बुक क्लोज पनि बाँकी छ। बुक क्लोज भएकोहरूमा जहाँसम्म मूल्य घट्दो क्रममा छ होला, हुन्छ नै। म्युचुअल फन्डको जब लाभांश घोषणा हुन्छ, बुक क्लोज हुन्छ अनि त्यसको बिस्तारै सेलिङ आउने गर्छ। सो मैले चाहिँ के सुझाव दिन्छु भन्दा अहिले म्युचुअल फन्डहरू बढेका पनि छन्। सो म्युचुअल फन्डले लाभांश घोषणा गरेको बेलामा चाहिँ कुन लेभलसम्मको हाईमा पुग्छन् त्यो बेला चाहिँ वेट गरेर अनि बिस्तारै प्रफिट बुक गर्दा नै हुन्छ भन्ने लाग्छ। चार्ट हेर्दाखेरि पनि अहिले म्युचुअल फन्ड के देखिन्छ त भन्दा अलिक माथि नै छ। अलिक पहिले चाहिँ मैले अब लाभांश घोषणाभन्दा अलिक लगभग 2-3 महिना अगाडितिर बाई गर्ने र लाभांश घोषणा सुरु भएपछि सेल गर्ने नै यो सेक्टरको उत्तम उपाय हो भनेको थिएँ मैले, होइन। यो लेभलमा अब बाट बढ्न सुरु गरेको अझै पनि करेक्सन भइहालेको अवस्था त छैन, तर के सम्भावना रहन्छ भन्दा जब सबैको बुक क्लोज मिति सकिन्छ है, मतलब बुक क्लोज भइसक्छ, त्यसपछि यसले बोलिङ्गरको मिडल ब्यान्डलाई ब्रेक गर्दै बिस्तारै करेक्सनतर्फ जान्छ। यो प्रत्येक वर्ष लाभांशको सिजनमा देखिने नेचर हो है। 11.30 सम्म पुगेको रहेछ। झन्डै तपाईँको बढ्न चाहिँ यिनीहरू पनि राम्रै अङ्कले पनि बढ्ने गर्छन्। अरू धेरै जसो चाहिँ 9-10 रुपियाँभित्रै छन्, छन चाहिँ 7 रुपियाँ 6 रुपियाँसम्म पनि झरेको देख्न सकिन्छ हामीले म्युचुअल फन्डहरूलाई। ओके, म्युचुअल फन्डको थोरै यो जानकारी पढिहालौँ। हालसम्म 20वटा म्युचुअल फन्डले मात्रै गत आर्थिक वर्षको मुनाफाबाट लाभांश घोषणा गरेका छन्। योजना व्यवस्थापकहरूले आर्जित मुनाफाबाट आफ्ना सेयर इकाइ धनीहरूलाई वार्षिक रूपमा नगद लाभांश घोषणा गरेका हुन्छन्। म्युचुअल फन्ड म्यानेजरले वार्षिक रूपमा आर्जित नाफाबाट इकाइ धनीहरूलाई कति नगद लाभांश बाँड्ने त्यो मूल्याङ्कन गर्छ। यस्तो नाफा फन्डले लगानी गरेका सेयर, ऋणपत्र र निक्षेप जस्ता क्षेत्रहरूबाट आएको आम्दानीमा आधारित हुन्छ। तर सबै म्युचुअल फन्डहरूले लाभांश दिनैपर्छ भन्ने छैन। यदि फन्डले लाभांश नदिएर पुनः लगानी गर्छ भने त्यो ग्रोथ विकल्प अन्तर्गत पर्छ। यदि कुनै म्युचुअल फन्ड घाटामा वा भने जस्तो नाफा आर्जन नगरेको अवस्थामा त्यस्ता फन्डहरूले लाभांश नबाँड्न पनि सक्छन्। गत आर्थिक वर्ष 81-82 को आर्जित मुनाफाबाट हालसम्म 20 फन्डले लगानीकर्ताले नगद लाभांश प्रस्ताव गरेका छन्, जसमा आधा जसो फन्डले 10% भन्दा बढी र आधा जसोले 10% भन्दा थोरै नगद लाभांश घोषणा गरेका छन्। गत आर्थिक वर्षको नाफाबाट सबभन्दा बढी लाभांश घोषणा गर्नेमा सिद्धार्थ क्यापिटल इन्भेस्टमेन्ट लिमिटेड द्वारा सञ्चालित म्युचुअल फन्डहरू छन्। Siddhartha equity fund, Siddhartha investment growth scheme 2 ले 20% दरले नगद लाभांश प्रस्ताव गरेको छ। साथै क्यापिटलकै अर्को mutual fund Siddhartha investment growth scheme 3 ले भने 17% नगद लाभांश घोषणा गरेको छ। यी तिनवटै फन्डको बुक क्लोज हुन बाँकी छ। यसर्थ लगानीकर्ताले दोस्रो बजारबाट यी तिनवटै फन्डको एकाइ खरिद गर्दा सो प्रतिशत दरको लाभांश पाउन सकिनेछ। यता लक्ष्मी क्यापिटल मार्केट्स लिमिटेडद्वारा सञ्चालित लक्ष्मी उन्नति कोषले पनि 20% नगद लाभांश गरेको छ। क्यापिटलको अर्को फन्ड लक्ष्मी भ्यालु फन्डले भने 15%, शुभलक्ष्मी कोषले 16% लाभांश प्रस्ताव गरेको छ। क्यापिटलको फन्डहरूको पनि बुक क्लोज मिति तय हुन बाँकी नै छ। त्यस्तै सनराइज क्यापिटल लिमिटेडका म्युचुअल फन्डहरू सनराइज ब्लू चिप फन्डले 19%, सनराइज, यो सबै पढिरहनु परेन। पहिलो कुरा त हामीले यो 20% कतिको हो भन्ने कुरा बुझ्नु जरुरी छ। यो 20% भनेको म्युचुअल फन्डहरूको चाहिँ जसरी सेयर, इक्विटी सेयरहरूको चाहिँ तपाईँको 100 रुपियाँ प्रायको भ्यालु हुन्छ होइन, कतिपय 50को, तर म्युचुअल फन्डहरूमा 10 रुपियाँ भ्यालु हुन्छ। सो यो 20% भनेको 10 रुपिसको आधारमा गर्नु पर्यो, 2 रुपियाँ हुने भयो है। प्रति सेयर हामी 2 रुपियाँ पाउने भयौँ यसमा चाहिँ। तर अब यो बेलामा आएर डिभिडेन्ड घोषणा गरिसकेपछि तपाईँहरूले लाभांश खानको लागि किन्दा अलिक महँगोमा पर्न सकिन्छ। प्रायः जसो चाहिँ यिनीहरूको बुक क्लोज भइसकेपछि घटेको देख्न सकिन्छ, त्यो हिस्ट्रीले बताउँछ। यद्यपि म पछि पनि राख्छु, खाइराख्छु भन्दा मात्रै लिन सक्नुहुन्छ। मैले सामान्य जानकारीको लागि मात्रै जोडेँ, डिसिजन भने हजुरले लिने हो।
लघु बिमकहरूको व्यवसाय 275.96% बढ्यो। सूचीकृत कम्पनीको कस्तो छ प्रदर्शनी भनेको छ। लघु बिमाहरूको व्यवसाय ठिकै अथवा राम्रै देखिएको छ। नेप्सेमा केही सूचीकृत पनि छन् अहिले। क्रेस्ट, गार्जियन, एनएमआइसी होइन, अहिले हाम्रो नेप्सेमा सूचीकृत भएका लघु बिमा कम्पनीहरूले गत आर्थिक वर्षमा 1.5 अर्ब रुपियाँ प्रिमियम सङ्कलन गरेका छन्। नेपाल बिमा प्राधिकरणका अनुसार 7 लघु बिमा कम्पनीले 1 अर्ब 74 करोड 64 लाख रुपियाँ प्रिमियम भित्राएका हुन्। यो प्रिमियम अघिल्लो आर्थिक वर्षको तुलनामा 275.96% बढी हो। आर्थिक वर्ष 2081-82मा लघु बिमा कम्पनीहरूले जम्मा 46 करोड 45 लाख रुपियाँ मात्रै बिमा शुल्क सङ्कलन गरेका थिए। लघु बिमा कम्पनीहरूले पछिल्लो एक वर्ष यता आफ्नो शाखा सञ्चालन र कर्मचारी सङ्ख्या बढाएर व्यवसाय पनि उल्लेख्य वृद्धि गर्न सफल भएको छ। नेपाल बिमा प्राधिकरणको निर्देशन बमोजिम लघु बिमा कम्पनीहरूले ग्रामीण क्षेत्र तथा स्थानीय निकायहरूसँगको सहकार्यमा लघु बिमा सेवा उपलब्ध गराउँदै आएका छन्। गत आर्थिक वर्षमा लघु जीवन बिमाहरूले मात्रै 79 करोड 26 लाख रुपियाँ बिमा शुल्क आर्जन गरेका छन्, जसमा गार्डियन माइक्रो लाइफले 31 करोड 58 लाख, क्रेस्ट लाइफले 29 करोड 30 लाख रुपियाँ र लिबर्टी माइक्रो लाइफले 18 करोड 37 लाख रुपियाँ प्रिमियम उठाएका छन्। जीवन बिमाकहरूको व्यवसाय अघिल्लो आर्थिक वर्षको तुलनामा 366.84% बढेको छ। सबैभन्दा बढी गार्जियन माइक्रो लाइफको 647.77% वृद्धि भएको छ। यता निर्जीवन लघु बिमाको पनि एक गत आवमा 95 करोड 38 लाख रुपियाँ प्रिमियम सङ्कलन गरेका छन्। यो प्रिमियम रकम अघिल्लो आर्थिक वर्ष तुलनामा 223.61% बढी हो। सबभन्दा बढी नेपाल इन्सुरेन्सले 26 करोड 28 लाख रुपियाँ प्रिमियम सङ्कलन गरेको छ। साथै प्रोटेक्टिभ माइक्रो इन्सुरेन्सले 24 करोड 93 लाख र स्टार माइक्रो इन्सुरेन्सले 22 करोड 74 लाख रुपियाँ र ट्रस्ट माइक्रो इन्सुरेन्सले 21 करोड 42 लाख रुपियाँ प्रिमियम सङ्कलन गरेका छन्। लघु कम्पनीमा 3 कम्पनी मात्रै नेप्सेमा सूचीकृत छन्। Guardian micro life, Crest micro life र नेपाल माइक्रो इन्सुरेन्स दोस्रो बजारमा सूचीकृत कम्पनी हुन्। अन्य कम्पनीहरूले आइपिओ निष्कासनको लागि धितोपत्रमा आवेदन दिएका छन्। अहिले हाम्रो जस यिनीहरूको कमाइ राम्रै देखिएको छ। अब लघु हुन्, सानो सानो क्षेत्रभित्र घुसेर काम गर्न सक्छन् होइन, त्यो हिसाबमा पनि यिनीहरूले चाहिँ राम्रै बिजनेस गर्छन् जस्तो सिम्टम्स देखिएको छ। तर अहिले चाहिँ मूल्य धेरै माथि छ है, अलि वाञ्छित होइन कि जस्तो तरिकाले मूल्य चाहिँ आकाशमा छ भनौँ न। क्रेस्ट पनि 1329मा त आएछ, पहिला त यो 2300 पनि पुग्यो होइन। अझै पनि बढ्ने सिम्टम्स ठ्याक्कै देखाइहालेको अवस्था चाहिँ छैन। 1329 किता कम भएको आधारमा स्विङहरू चाहिँ जान सक्छ। 75 लाख किता यो छ। एनएमआइसी अझै महँगो छ है, एनएमआइसी अझै महँगो छ। 1514मा 44मा, ए 1544मा आइसकेछ। ल हेर्नुहोस्, यो कम्पनी त कहाँ पुगेको थियो, 2600-2700 पुगेको थियो होइन। सो अलिक सचेत भएर मात्रै काम गरौँ होला। नाफासँगै बढ्यो एनएमबी ब्याङ्कको प्रति सेयर आम्दानी। एनएमबी ब्याङ्क लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमासिक जस रिपोर्ट यसको राम्रो आएको छ, पुरै पढ्नु परेन। डिभिडेन्ड क्यापेसिटी यसको 10 बनेर आएको छ है। इपिएसहरू एनपिएलहरू सबै रेपुटेसन एकदमै राम्रो भएको ब्याङ्कको यो इपिएस 17.90 बढाएको छ, 5.66 रुपियाँले बढेको छ। डिस्ट्रिब्युटेड इपिएस पनि 10.41 भनेपछि 10%को क्षमता हामीले अपेक्षा गर्न सकियो, क्षमता देखियो, त्यति आश गर्न सकियो एनएमबीमा होइन। पी रेसियो 15.10 भनेपछि सस्तो नै छ यो कम्पनी भन्ने अर्थ राख्यो। 180 नेटवर्थ राम्रो छ, 60बाट 80 भनेपछि 20 रुपियाँ बढाउन सफल भएछ। 12 देखिन्छ क्यापिटल फन्ड टु आरडब्लुए। एनपिएल एकदम वाञ्छित सीमाभित्र छ, 3.72 है। यो राम्रो छ, जस कम्पनीलाई इन्भेस्टमेन्टको लागि पनि उपयुक्त देखिन्छ एनएमबी ब्याङ्क हेर्दाखेरि। अहिले टेक्निकल्ली हेर्छौँ भने एउटा करेक्सनमा छ है, यहाँ 60तिर आएर बसेछ क्यारे। अझै अब टेक्निकल्ली हेर्दाखेरि अब आज रिपोर्टको केही रियाक्सनले माथि लगेछ भने मात्रै, नत्र टेक्निकल्ली चाहिँ लगभग लगभग 50सम्म पनि आउँछ कि जस्तो सिनारियो चाहिँ देखिएको छ है। अझ धेरै स्ट्रङ सपोर्ट यो अहिले चाहिँ एउटा सपोर्ट एरिया लगभग 56देखि लिएर हजुरको 63को लेभल आफैमा एउटा सपोर्ट हो, त्यसलाई ब्रेकडाउन दिन्छ भने फेरि हामीले चाहिँ 245देखि लिएर अनि हजुरको 252को लेभलसम्म अर्को सपोर्ट पाउँछौँ है।
त्योभन्दा तल झर्छ भने 40। I think ती लेभलहरूभन्दा तल चाहिँ जाँदैन। जस अहिले पनि आफैमा एउटा सपोर्ट रेन्जमा छ। पछिल्लो समय लगभग 80मा पुगेको कम्पनी 20 रुपियाँको करेक्सन दिइसकेको छ। धेरै प्यानिक सेल बन्द गरेर अब लगानीको लागि ध्यान दिनुपर्छ भन्ने चाहिँ मेरो राय रहन्छ। एनएमबी ब्याङ्कमा चाहिँ है इन्भेस्टमेन्टको लागि प्रपर छ भन्ने नै हो। जिएफएलको बारेमा भनिदिनु न भन्नुहुन्छ। अझ एउटा न्युज थियो, मैले त्यो जोडौँला भनेको थिएँ, त्यो चाहिँ भेटिएन यता। यो चारवटा वाणिज्य ब्याङ्कको रिपोर्टको सन्दर्भ जोडेको छ नेपाली पैसाले। एभरेस्ट ब्याङ्कको खराब कर्जा, एभरेस्ट ब्याङ्कको रिपोर्ट पनि अत्यन्तै उत्कृष्ट आएको छ है। यद्यपि मूल्य चाहिँ एभरेस्ट ब्याङ्कको अलि माथि नै छ। एबिएलको रिपोर्ट चाहिँ आकर्षक नै हो भन्दा अतिशयोक्ति हुँदैन। 709मा छ। हजुर, एपिएसहरू वितरण योग्य मुनाफा हेर्दा एकदम ग्रिड नै छ, ग्रिड नै हुने खालको छ। यता एनपिएल पनि 0.38 छ, एकदम ब्यालेन्समा राखेको छ। यता एभरेस्ट ब्याङ्कले, उता विकास ब्याङ्कमा मितेरी डेभलपमेन्ट ब्याङ्कले एकदमै सुरक्षित सेफ बिजनेस गरेको देखिन्छ। एनपिएल यस्तो मेन्टेन गरेर यिनीहरूले चाहिँ बिजनेस गरिरहेका छन्। अब टेक्निकल्ली भने हिजो गुड न्युजमा पनि सेल गरेको देखियो, अलि पर्खिनु पर्ला र करेक्सन 670सम्म आउन सक्ने सम्भावना देखिन्छ। पछिल्लो समय लगभग 775 पुगेको कम्पनीले अब नयाँ इन्ट्रीको लागि एभरेस्टमा 725 भन्दा माथि विथ भोल्युमको क्लोजिङ वा हामीले सपोर्ट 678तिर छ है। अहिले पनि आफैमा एउटा साइडवेज लेभल सपोर्ट लेभलमा चलिरहेको छ, अझ राम्रो सपोर्ट 680मा छ है। त्यसपछि अर्को कम्पनी छ चार वाणिज्य मध्ये सानिमा ब्याङ्कको पनि एकदमै राम्रो रिपोर्ट आयो होइन। मूल्य पनि एकदम धेरै छैन सानिमाको, डिभिडेन्ड क्यापासिटी नै 20 पुगेको छ क्यारे है, 20.47% त डिभिडेन्ड क्यापासिटी छ, 371मा छ होइन। अब यसको डिमान्ड हुन सक्ने ठाउँ भनेको यही नै हो, लगभग 60को लेभल भनौँ न, स्टप लस 60 भनौँ, सपोर्ट जोन 60 भनौँ। यदि यो कम्पनीले 58भन्दा तल लाग्छ भने त अलिकति करेक्सन देला 40सम्मको, बट अहिलेलाई डिमान्ड आउने एरिया यही 60कै लेभल हो, अझ बढीमा 10 रुपियाँ तल आउला। टेक्निकल्ली हेर्दाखेरि चाहिँ 372लाई विथ भोल्युम ब्रेकआउट दिन्छ भने पनि जाने र सपोर्ट लेभलतिर आउँछ भने पनि जाने गर्दा राम्रो हुन्छ भन्ने सुझाव रह्यो। त्यसपछि रह्यो सानिमा पछि कुमारी ब्याङ्कको नाफा पनि निकै आकर्षक छ अहिलेको अवस्थामा। गत आर्थिक वर्षको खुद नाफा 45,829 प्रतिशतले बढेर 2 अर्ब 11 करोड नाघेको छ। अघिल्लो वर्षमा 40 लाख रुपियाँ मात्रै नाफा। बैङ्कमा नाफा उछाल आउनुको मुख्य कारण इम्पेयरमेन्ट चार्ज घट्नु रहेको छ। यो ब्याङ्कले इम्पेयरमेन्ट चार्ज अन्तर्गत राखेको 6 अर्ब 84 करोड रुपियाँबाट 2 अर्ब 79 करोड रुपियाँमा झारेको हो। कुनै पनि कर्जा खराब वर्गमा वर्गीकरण भएमा ब्याङ्कहरूको राष्ट्र ब्याङ्क निर्देशनअनुसार 100% सम्म कर्जा नोक्सानी व्यवस्थापन गर्नुपर्ने हुन्छ। यस्तो कर्जा असुली हुन थालेसँगै ब्याङ्कहरूले नोक्सानी व्यवस्थापनमा राखेको उक्त पैसालाई नाफामा देखाउन सक्ने व्यवस्था छ। कुमारीले पनि कर्जा असुल हुन थालेपछि इम्पेयरमेन्ट चार्जलाई घटाएर उक्त रकम नाफामा राख्दा ठुलो वृद्धि देखिएको हो, बट यसको चाहिँ नाफा वितरण योग्य चाहिँ छैन। सिद्धार्थमा पनि केही राम्रै परिवर्तन देखिएको छ, सकारात्मक परिवर्तन भनौँ। यद्यपि वितरण योग्य मुनाफा 13% छ। मूल्यको आधारमा सिद्धार्थभन्दा सानिमा नै ठिक हो कि भन्ने चाहिँ मलाई लाग्छ। लगभग लगभग एउटै रेटमा चलिरहेका छन्। अझ महँगो सिद्धार्थ छ होइन, 13% डिभिडेन्ड क्यापेसिटी हो, उसको चाहिँ 20% देखिन्छ भने निस्सन्देह रूपमा सानिमा बेटर होला भन्ने सुझाव रह्यो। अनि कुमारी ब्याङ्कको चाहिँ डिभिडेन्ड अरू त ल ठिक छ, नाफा बढायो, प्रोग्रेसिभ वेमा चाहिँ गयो, घटेको मौकामा लङ टर्मको लागि राख्न त सकियो, तर यसको डिभिडेन्ड क्यापासिटी भने भएन। र अर्को चिन्ताजनक अवस्था चाहिँ यसको एनपिएल हो, जुन 6.442% छ, केही घटाउन चाहिँ सफल भएको देखिन्छ। 206देखि लिएर 212 एउटा पहिलो डिमान्ड जोन हो, अब बेच्नको लागि त ढिला भइसक्यो। त्यसपछि 199देखि लिएर 201मा यी सपोर्टहरूमा आउने रियाक्सन अथवा साइड बस्न सुरु गर्छ भने हामी इन्ट्रीको लागि हेर्न सक्छौँ भन्ने लाग्छ है त। जिएफएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। जिएफएलको कुरा गर्दाखेरि हजुरको अहिले 550मा चलिरहेको छ होइन। यसको चाहिँ हामीले हेर्दाखेरि के देखियो त भन्दा अब यसको रिपोर्ट कतिको सुधार उन्मुख भएर आउँछ भन्ने कुरामा पनि धेरै कुराहरू फरक पर्ने देखिएको छ, किनभने यसको थर्ड क्वार्टर रिपोर्ट अलिकति बिग्रिएको अवस्थामा थियो।
वितरण योग्य मुनाफा माइनस, इपिएसहरू सबै माइनसमा हो। र टेक्निकल्ली हेर्नुहुन्छ भने एउटा राम्रो करेक्सन भएर बोलिङ्गरको अप्पर ब्यान्डबाट करेक्सन हुँदै लोवर ब्यान्डसम्म आयो, जसलाई आफैमा एउटा राम्रो सपोर्ट एरिया भन्न सकिन्छ। जे भए पनि यो बेच्ने समयमा चाहिँ छैन भन्दा फरक परेन है, किन भन्दा अब रिस्क कति छ त भन्दा बढीमा आउने भनेको 522सम्म हो, बढ्न थाल्यो भने 600 त इजिली पुग्ने देखिन्छ। त्यो मानेमा हामीले सेलभन्दा पनि बाई एस्पेक्टतर्फ हेर्नुपर्छ र यो ट्रेडिङ स्टक हो, इन्भेस्टमेन्टभन्दा पनि ट्रेडको लागि हेर्नुपर्ने अथवा हेर्न मिल्ने स्टक भएको कारणले हजुरले चाहिँ यसलाई अब घटेर सपोर्टतिर आइरहँदा ट्रेडको लागि फाइनेन्स सेक्टरले कस्तो रियाक्सन दिइरहेको हुन्छ त्यो हिसाबले डिसिजन लिँदा राम्रो हुन्छ। अर्को कुरा फाइनेन्समा एमएफआइएलको आयो क्यारे है, अरूको चाहिँ आएको छैन। एमएफआइएलको पहिले पनि ओपन सिक्रेट जस्तो थियो, रिपोर्ट राम्रो आउँछ भन्ने, त्यो बाहेक अरू फाइनेन्सले कसरी रिपोर्ट प्रकाशन गर्छन् भन्ने कुराले बाँकी फाइनेन्सको मूल्य कतातिर जान्छ भन्ने कुरा तय हुन्छ है। त्यस कारणले पनि अब बेच्ने भन्दा पनि वेट गर्नुपर्ने अवस्थामा छौँ हामी। नमस्कार सर, सेल 318को बाई छ, कतिसम्म घट्ला भन्नुहुन्छ। सेलको कुरा गर्दाखेरि सेल अब आफैमा एउटा सपोर्ट रेन्जमा त आइपुग्यो होइन, आफैमा एउटा सपोर्ट रेन्जमा आइसक्यो। 301 भनेको पहिलो सपोर्ट हो, बट भोल्युम सेट डाउन छ, ब्रेकडाउन दिन्छ भने अब नेक्स्ट सपोर्ट चाहिँ एउटा ट्रेन्ड लाइनको सपोर्ट हजुरले 291मा पाउनुहुन्छ। अनि एउटा एक हिसाबको डिमान्ड जोन चाहिँ 87देखि लिएर 92, 287देखि 92सम्म पाउन सक्नुहुन्छ होइन। अब यसको बोलिङ्गरको मिडल ब्यान्डबाट हेर्नुहुन्छ भने के छ त अवस्था? बोलिङ्गर मिडल ब्यान्ड ब्रेकडाउन भएको छ, लगभग 80सम्म चाहिँ आउने सम्भावना बलियो देखायो मानेमा चाहिँ। सो हजुरले पर्खिनुहोस्, अझै पनि बाईको लागि एक दिन चाहिँ वेट गर्नुहोस् अनि आगामी दिनमा बन्ने टेक्निकल अवस्थाको आधारमा बल्ल बाई रणनीति लिनु पर्ला। तपाईँले 18मा बाई गर्नुभएको हो रहेछ, अझै थोरै केही तल आउने सम्भावना देखियो। एक हिसाबले भन्नुहुन्छ भने तपाईँको स्टपलस हिट भयो, 10मा सपोर्ट थियो, त्यो स्टपलस चाहिँ हिट भयो। अब चाहिँ हामी 80को लेभलतिर हेर्नुपर्छ भन्ने लाग्यो है। सिन्धु 805को बाई छ, बढेको बेला बेचिएन, अब के गर्ने भन्नुहुन्छ। बढेको बेला बेची नै हाल्नुहोस् भने अब मैले चाहिँ सिन्धु सप्तकोशीहरू होइन, बढ्यो कि बेचिहाल्नुहोस्, त्यो मौका हो भनेको थिएँ। अहिले हुन त साइडवेज अथवा डिमान्ड जोनको नियरमा छ, तर पनि एनी how है, क्वार्टर फोरको रिपोर्ट पनि देखिहाल्नुभयो, माइनसमा छ डिस्ट्रिब्युटेड प्रफिट है। एनी how सानोतिनो स्विङ गयो भने निस्कि नै हाल्नुहोस् र यदि क्लोजिङ बेसिसमा 780भन्दा तल बस्न थाल्यो भने पनि निस्किनु नै उचित हुन्छ भन्ने लाग्यो है। सर नमस्ते भन्नुहुन्छ, नमस्कार हजुरलाई पनि। साहसको टेक्निकल र फन्डामेन्टल भन्नुहुन्छ। साहस बुलिस नै स्टक छ छन चाहिँ होइन, रिपोर्ट नराम्रो होइन, तर बजारमा जस्तो हल्ला थियो नि त्यो हिसाबले चाहिँ नआएकै हो है साहसमा पनि। अब यसमा एकदम क्लियर भएर बस्नुहोस् तपाईँ। यदि क्लोजिङ बेसिसमा 266 भन्दा तल बस्न थाल्यो भने एकपटक नाफा बुक गर्न नबिर्सनु होला है। त्यसपछि हामीले 600सम्म किन्न पाउने सम्भावना रहन्छ, डिस्ट्रिब्युसन नै चलेको देखिएको छ। इफ मसँग हुन्थ्यो भने मैले इन्ट्राडे हाई बेसिसमा पहिला सुरुमा 50% बेची नै हाल्थेँ, त्यसपछि बाँकीमा वेट गरेर डिसिजन लिन्थेँ। अब तपाईँले त्यो गर्दा उचित लाग्छ भने गर्नुभयो भयो, तर टेक्निकल्ली यदि 67 भन्दा तलतिरको क्लोजिङ हुन थाल्यो भने चाहिँ करेक्सन हुने सम्भावना देखिन्छ। र यदि क्लोजिङ बेसिसमा 698 लगभग 700 भन्दा माथितिर क्लोज हुन थाल्छ भने नयाँ हाई बनाउँछ। अहिले साइडवेजमा अथवा इनडिसिसिभ मोडमा बसिरहेको देखिन्छ। निफ्राको कुरा गर्दाखेरि डिमान्ड जोनमा आउँदैछ। अब प्यानिक सेल स्टप गरौँ। 273देखि लिएर 80 डिमान्ड जोन हो, 73को नियर जति जति आउँछ बाईको लागि हेर्दा हुन्छ। त्यसभन्दा तलको सपोर्ट पनि धेरै टाढा छैन, 53 र 60को लेभलमा छ भने चाहिँ अब यसको अकुमुलेसन स्टार्ट गर्दा हुन्छ भन्ने लाग्छ। साहसको कुरा मैले गरि नै सकेँ। राधी सेल साइडबाट हेर्नुपर्ने स्टक हो भन्ने लाग्छ है, किन भन्दा अब धेरै बढिसकेको स्टक हो, ट्रिपल बनिसकेको स्टकमा धेरै अपेक्षा राख्नु हुँदैन। अब बढ्छ भने बेच्ने नै मौका हो, एनी how निस्किँदै जानुहोस् भन्ने सुझाव हो मेरो त है। अब डिसिजन लिने त तपाईँहरूले हो। जिएलएच भन्नुहुन्छ, जिएलएचको कुरा गर्दाखेरि डिमान्ड जोनमा आउन आँटेको छ। जिएलएच 256देखि लिएर 267को लेभलबाट हामी बाई सुरु गर्दा हुन्छ अथवा माथि पर्नु भएको छ भने एभरेज डाउन गर्न सुरु गर्नुभए हुन्छ भन्ने लाग्छ है। तमोर बाई पोइन्ट भन्नुभएको छ। तमोर पनि एउटा यस्तो स्टक हो जसले लगानीकर्तालाई धेरै पटक झुक्क्यायो र प्यानिक बनायो। त्यसमध्ये म पनि परेँ तमोरमा अलि प्यानिक बन्नेमा, बट म प्यानिक सेल चाहिँ गर्दिनँ। प्यानिक बने पनि र पीडा दिए पनि सहेर बसिरहेको हुन्छु र उचित मौकाको प्रतीक्षा गरिरहेको हुन्छु। फेरि पनि डिमान्ड जोनमा आउँछ भने लगभग तपाईँको 495देखि लिएर 505को लेभल यसको डिमान्ड जोन अथवा सपोर्ट लेभल हो। 90को स्टप लस सेट गरेर बाई गर्न मिल्छ। यसले बढोत्तरी नदिएको होइन, जसले 500मा आउँदा किन्यो र 570को लेभलमा बेच्यो उसले राम्रो मुनाफा पनि कमाइरहेको छ। फेरि पनि त्यही सपोर्ट रेन्जमा आइरहेको छ, बाई पोजिसनतिर बस्दा हुन्छ। बिएनएससीको बाई भन्नुहुन्छ। बिएनएससीको 1:1को राइट सेयर छ, त्यसको अप्रुभल हुन सक्ने सम्भावना भएको कारणले मुभ देखिएको हो। करेक्सनपछि जस टेक्निकल्ली पनि बेटर नै देखियो, फन्डामेन्टल राम्रो छैन, रिपोर्ट पनि बिग्रेर आएको चाहिँ हो, तर राइटको फन्डाले यसलाई बढाउन सक्छ भन्ने कुरा हो मेरो चाहिँ। स्टप लस हजुरले राख्ने भनेको 33मा हो, 533को स्टप लस राखेर नयाँ बाई पनि गर्न मिल्छ। पहिलो टार्गेट 575, दोस्रो 600 है त। एसडिएलको बाई पोइन्ट भन्नुहुन्छ। एसडिएलको कुरा गर्दा बाई पोजिसनको लागि बाई पोइन्ट नम्बर 1मा छौँ हामी है। बोलिङ्गरको मिडल ब्यान्ड बाई नै पोइन्टको रूपमा लिन सकियो। यद्यपि हिजोको गिरावटमा भोल्युम बढी आएको कारणले ब्रेकडाउन गर्छ कि जस्तो देखिन्छ, आत्तिहाल्नु परेन, आजको दिन पर्खिनुहोस्। अनि 1300 अर्को बाई जोन बन्छ। यहाँबाट रियाक्सन पोजिटिभ देखिन थाल्यो भने इन्ट्री गर्ने हो, होइन भने हामी 1300को लेभलको सपोर्ट कुर्दा राम्रो होला भन्ने लाग्यो है एसडिएलमा चाहिँ। एसडिएलको कुरा गर्दाखेरि त्यो भयो। टेक्निकल अरू अरू अवस्था हेर्छौँ भने पनि 1327 1200 भनेपछि एकदम राम्रो डिमान्ड जोन चाहिँ त्यही हो, 1160देखि लिएर 1200मा छ पुरानो योभन्दा अगाडिको। अनि हजुरको 1278देखि 1325 फेरि पहिलो डिमान्ड जोन देखिन्छ अथवा सपोर्ट लेभल देखिन्छ अहिलेको अवस्थामा है। अब यसको पनि सेलभन्दा पनि बाईको लागि हेर्ने लेभलतिर हामी आइपुगेका हौँ भन्ने लाग्छ है मलाई चाहिँ। टिटिएलमा नजाँदा राम्रो हुन्थ्यो, गइहाल्नु भएछ है। इभन अब हेर्नु पऱ्यो टेक्निकलले के देखिन्छ त। ट्रेड टावरको अब एक हिसाबले भने लोवर लो बनेको छ होइन, त्यस कारण पनि स्ट्रेन्थ कमजोर छ भन्न सक्छौँ। यदि योभन्दा अगाडिको लोभन्दा तलतिर बस्न थाल्यो भने निस्किनु होला है। यो यसमा त चार्ट पनि अपुरो देखियो त। यो चाहिँ 940 भन्दा तलतिर क्लोज दिन थाल्यो भने चाहिँ तपाईँ सचेत हुनुपर्छ है, अझै तल जान सक्छ। आइएलबिएसले राम्रो मुभ दिइरहेको छ होइन। आइएलबिएसमा चाहिँ हजुर अब सेल साइडको लागि हेर्नु होला, भोल्युम आएन हिजोको बढोत्तरीमा, अब बिस्तारै इन्ट्राडे हाई बेसिसमा निस्किँदै जानु उचित हुन्छ भन्ने मलाई लाग्छ है। आइएलबिएसको सुझाव त्यही छ मेरो, निस्किँदै जानु उचित हुन्छ। भोल्युम यसमा के देखाइरह हो, यस्तो भोल्युम कम देखाउँछ त आइएलबिएस, यसमा भोल्युम बढी देखाउँछ, कुन सही हो कुन गलत, बडा गाह्रो भयो त यहाँ त। आइएलबिएस यसमा भोल्युम कम देखाइरहेछ होइन, यसमा चाहिँ भोल्युम बढी देखाइरहेछ। यसमा प्लेयर भएको चाहिँ लगभग पुष्टि भएको छ होइन। अकुमुलेसन पनि राम्रो छ। जबसम्म यो अकुमुलेसनको लाइनमा हुक बन्दैन तबसम्म नआत्तिँदा पनि भयो। यो भोल्युमको एस्पेक्टमा चाहिँ दुईटामा डिफ्रेन्ट देखायो, कन्फ्युजन पैदा भयो है। आइएलबिएसको खास के हो भन्ने सन्दर्भमा चाहिँ यता कम भोल्युम देखाएको छ भने त्यसमा भोल्युम बढी देखायो। लगभग 1300को लेभलमा अलिकति अलर्ट रहनु होला है त।
सिबिबिएलको भन्नुहुन्छ, सिबिबिएल अब रिपोर्ट त राम्रै आउला, पक्कै पनि यसको राम्रै आउँछ भन्ने अपेक्षा गर्न सकिन्छ। एउटा सपोर्ट रेन्ज 1032देखि लिएर 1057को लेभलमा छ। बोलिङ्गरको मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर बसिरहेछ होइन। अब हामी 1000को लेभलतिर आउन सक्ने सम्भावना देख्छौँ। यद्यपि रिपोर्ट राम्रो आयो भने यही लेभलमा साइडवेज हुँदै यसले माथिल्लो यात्रा तय गर्न सक्छ होइन। सिबिबिएललाई चाहिँ हजुरले राम्रो रिपोर्ट आएर यो लेभलबाट अझ राम्रो बढिदिन्छ भने एकपटक प्रफिट बुक गर्दा पनि हुन्छ है। यहाँबाट एकपटक प्रफिट बुक गर्नुभयो भने यहाँ विकली चार्टमा गएको रहेछ, त्यो मानेमा चाहिँ अघि बिग्रेछ है। किन भोल्युम बिग्रियो भन्ने कुरा चाहिँ विकली चार्टमा पुगेछौँ हामी। ओके, सिबिबिएल यो लेभलमा ख्याल गर्नुपर्छ। 1032को लेभल ब्रेकडाउन गर्न थाल्यो भने चाहिँ सचेत हुने हो, त्यहाँसम्म चाहिँ हामी सपोर्ट लिइरहेको मान्न सक्छौँ। र यसको बोलिङ्गरको मिडल ब्यान्डलाई ब्रेक गरेर माथि जाने खालको सिनारियो देखियो भने चाहिँ हामी नयाँ इन्ट्रीको लागि पनि हेर्न सक्छौँ। त्यो 1073तिर छ है। यो चाहिँ इन्भेस्टमेन्टको लागि हेर्नु होला, ट्रेडभन्दा पनि सिबिबिएलमा तपाईँको इन्भेस्टमेन्ट राम्रो बन्न सक्छ फर लङ टर्म है। त्यसपछि अर्को जिआइएलबी छ। यो फन्डामेन्टली राम्रो स्टक हो जिआइएलबी पनि। सप्लाईको हिसाबले पनि एकदम धेरै सप्लाई छैन यसमा, ठिक ठिकै सप्लाई भएको र फन्डामेन्टल राम्रै रहेको कम्पनी हो। रिपोर्ट पनि आकर्षक नै आयो भन्दा हुन्छ, खासै घट्न मानिरहेको छैन, कारण त्यही नै हो। अब बोलिङ्गरको मिडल ब्यान्डमा लगभग टेस्ट गरिरहेको छ। अब ब्रेकडाउन गर्यो भने हाम्रो सपोर्ट लोवर ब्यान्ड 1314को लेभलतिर हुनसक्छ। अझै राम्रो बजारमा करेक्सनले निरन्तरता पाउँछ भने यसको डिमान्ड जोन खासमा चाहिँ 1200 कतिमा आउँछ भन्नुहुन्छ भने 1250को लेभलतिर चाहिँ अझ राम्रो डिमान्ड जोन देख्न सक्छौँ, अझ राम्रो सपोर्ट देख्न सक्छौँ। तपाईँले यसमा चाहिँ मेरो विचारमा है, यद्यपि डिसिजन हजुरको रहन्छ, सेलको लागि आत्तिनु पर्दैन, बरु केही करेक्सन हुन्छ भने किता थप्न जोड्न मिल्छ भन्ने चाहिँ सुझाव रहन्छ मेरो त। एनआइसी थप्दा होला भन्नुहुन्छ, रिपोर्ट कुर्नु पाए अझ राम्रो हुन्थ्यो है। यसले थर्ड क्वार्टर निकै बिगारेको हो। अहिले केही सुधार उन्मुख भएर आउँछ भने यसमा मुभ हुनसक्छ, बढोत्तरीको सम्भावना छ है। बोलिङ्गरको लोवर ब्यान्डको सपोर्टतिर छ, अब छिटै नै यो रिभर्स हुनसक्छ। यद्यपि लोवर ब्यान्डलाई पनि डाउन गर्दै तल झर्न थाल्यो भने यसको राम्रो बाइचान्स रिपोर्ट नराम्रो आयो भने यसको डिमान्ड जोन चाहिँ 340मा छ है। त्यहाँ रिपोर्टले साथ नदिने हो भने त्यो लेभलसम्म आउन सक्छ। बाइसेलको लागि रिपोर्ट कुर्नु बढी उपयुक्त हुन्छ भन्ने चाहिँ लाग्छ है मलाई त। केपिसिएल बाई रेन्ज भनिदिनुहोस् भन्नुहुन्छ। केपिसिएलको कुरा गर्दा राम्रो बढेको थियो, अहिले करेक्सनमा छ, ब्रेकडाउन भयो, अब 522-23को लेभलसम्म आउन सक्ने ठाउँ देखियो है केपिसिएलमा। एचआइडिसिएल 307को छ भन्नुहुन्छ। एचआइडिसिएल यो पनि सपोर्ट रेन्जतिर आउन थालिसकेको छ। एचआइडिसिएल डिमान्ड जोनमै छ, 280देखि लिएर तपाईँको 300को लेभलसम्म त हामीले यसलाई डिमान्ड जोन नै मान्न सक्छौँ। तर 80भन्दा पनि तल लाग्यो भने यसको ट्रेन्ड लुज हुन्छ है, त्यो चाहिँ स्टप लस पोइन्ट हो भनेर बुझ्नु पर्यो। त्यसलाई ब्रेकडाउन गर्दैन कि भन्ने होपमा चाहिँ छौँ हामी। एचपिपिएल भन्नुहुन्छ, एचपिपिएल चाहिँ राम्रै देखिएको छ है हाइड्रोमा। अब हाइड्रोबाट सेटअप ठिकठिकै र राम्रै देखिरहेको स्टकमा पर्छ। डिमान्ड जोनको नियर छ, जति जति 480को जति जति नजिक आउँछ कित्ता जोड्न मिल्छ। 80भन्दा तल लाग्यो, भोल्युम पनि बढ्दो क्रममा जान थाल्यो भने चाहिँ स्टप लस हुन्छ। 80लाई सपोर्ट मानेर जति जति नजिक आउँछ कित्ता थप्न जोड्न राख्न मिल्यो भन्दा हुन्छ है। जिसिआइएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। जिसिआइएलको कुरा गर्दाखेरि 506मा छ अनि हजुरको 492 सपोर्ट रेन्जतिर आइरहेछ। 90को जति जति नजिक आउँछ यसमा बाई गर्न मिल्छ।
बिएफसीको सपोर्ट हेरिदिनुहोस् भन्नुहुन्छ। बेस्ट फाइनान्स अलिक राम्रै सपोर्ट त धेरै नै तल देखियो होइन, राम्रो सपोर्ट 460तिर छ। पहिलो सपोर्टलाई चाहिँ तपाईँले 457 लगभग 500कै लेभलतिर पहिलो सपोर्ट छ है। एसकेबिबिएल फन्डामेन्टल्ली चाहिँ राम्रो, तर अलिक सप्लाई बेसी भएको कारणले मुभ चाहिँ कमजोर हुने, बिस्तारै बढ्ने, कम बढ्ने भनेर बुझौँ न। अहिले चाहिँ करेक्सन भएर 900को लेभलमा आएको रहेछ। यो आफैमा एउटा सपोर्ट हो। यहाँ एउटा दुईवटा तिन चार पाँचवटा क्यान्डल बन्यो, तर हिजोको क्यान्डल त्यति पोजिटिभ छैन, पर्खिनुहोस्। 887लाई ब्रेकडाउन दिन्छ भने यसको सपोर्ट अलिक तल छ, लगभग 840सम्म आउन सक्छ। किन्नको लागि नआत्तिनुहोस्, किनभने यसको लोवर लो बनिरहेको छ माइनर टाइम फ्रेममा। अब हामीले यसमा बाई गर्ने भनेको 923को भोल्युम सहितको ब्रेकआउट वा अझ तलको सपोर्ट लगभग 840तिर है। सिएससिएलको भन्नुहुन्छ। सिएससिएल हाइड्रोबाट पछिल्लो समय इन्भेस्टमेन्टको लागि राम्रो बाई जोनमा आउँदै गरेको स्टकको रूपमा बुझेको छु र डिमान्ड जोनको नियर छ, सपोर्टको नियर छ। 514देखि 26को लेभलमा बाई गर्न मिल्यो है। इन्भेस्टमेन्टको लागि तपाईँले यसमा लगानी गर्न सक्नुहुन्छ। ट्रेड खासै राम्रो बन्दैन, यसमा सप्लाई एकदम धेरै छ। निफ्रा बाई गर्ने गरे प्लानिङमा छु, अबको सपोर्ट भन्नुहुन्छ, भनिसकेँ मैले यसको है। एकेपिएल भन्नुभएको छ, पर्खिनुहोस्। एकेपिएल पनि लगभग लगभग तपाईँको 50को नजिक आउन सक्छ। 50देखि 60को लेभलमा आइसकेपछि बल्ल बाई गर्ने कि भने बोलिङ्गरलाई तोड्न दिनुहोस्, मिडल ब्यान्डलाई ब्रेकआउट गर्नुहोस्। 21 किताको 12%ले 2.52 हुन आउँछ। अर्को वर्ष 23.52को सेयरमा डट पर्सेन्ट बोनस खाएर 0.48 पुर्याए एक कित्ता हुन्छ कि 23 कित्ताको बाट क्यालकुलेसन हुन्छ भन्नुभएको छ। 21 कित्ताको 12% 2.52 भयो, 2 आउँछ, 52 आउँदैन है। त्यसपछि अर्को वर्ष चाहिँ 23 दशमलवको सेयरमा पर्सेन्ट बोनस खाएर पुर्याए एक कित्ता हुन्छ कि अर्को वर्ष चाहिँ तपाईँको त्यो नदेखिएकोमा पनि पर्सेन्टेज हिसाब हुन्छ कि, बुझ्नु भएन। 21 कित्ताको मानौँ 12%ले 2.52 भनेपछि तपाईँ 2.5 कित्ता हो, तर देखिन चाहिँ 2 कित्ता मात्रै देखिन्छ। नेक्स्ट इयर चाहिँ तपाईँको बोनस काउन्ट हुँदाखेरि 2.52को हिसाब कति पर्सेन्ट हो, 5% हो कि त्यो हिसाबले चाहिँ राखिन्छ है। सर गर्मी प्लिज भन्नुहुन्छ, जिबिआईमै भन्नुभएको कि जस्तो लाग्यो मलाई। ग्लोबल आइएमईको चाहिँ अहिले ठिकै देखियो है, बढ्न चाहिँ एउटा राम्रो मुभ दियो, 75सम्म गएछ। रिपोर्ट कुर्नुहोस् है, रिपोर्टले साथ दियो भने यो कम्पनी खासै धेरै नघट्ला। टेक्निकल्ली बोलिङ्गरको लोवर ब्यान्डसम्म आइसकेको छ। आरएनएलआईको बोनस सेयर कहिले खातामा आउँछ? आरएनएलआईको कहिलेको बोनस सेयर भन्नुभयो आएको छैन र आउनुपर्ने त हो अब है, आइसके जस्तो लाग्छ मलाई, लाग्न चाहिँ बुझ्नै पर्छ, यो चाहिँ न्युजहरूमा हेर्नुपर्छ। एनआरएसको बारेमा भन्नुहुन्छ, एनआरएसमा प्लेयर छन् भन्ने चाहिँ थाहा छ है, तर चोर बाटो हुँदै निस्किने हुन् कि भन्ने डर पनि छ। फेरि पनि फर्काएको छन्, भोल्युम पनि बढाएको छ। स्टपलस हजुरको अब चाहिँ 1498मा हुन्छ है। नबिल ब्याङ्क कति तलसम्म आउँछ होला भन्नुहुन्छ। नबिल ब्याङ्कको कुरा गर्दाखेरि हजुरको अब रिपोर्टले साथ दिएन भने अहिले तल आउने हो, नत्र भने त राम्रो सपोर्ट जोनतिर आइसकेको रहेछ। 518 भनेको त राम्रो सपोर्ट जोन हो आफैमा होइन, सपोर्ट जोनतिर आइसकेको छ। 518 आउला कि अब रिपोर्ट राम्रो बन्यो भने चाहिँ यही लेभलमा साइड हुँदै जाने माथितिरै हो। अहिले चाहिँ 12%को डिभिडेन्ड क्यापासिटी छ। अब रिपोर्टले के बताउँछ, 15%भन्दा माथिको डिभिडेन्ड क्षमता बन्छ भने र एनपिएल अलिकति घटेर आउँछ भने चाहिँ मूल्य माथि, होइन भने 500को लाइनसम्म आउन सक्छ है।
अब रिपोर्टमा भर पर्छ। ऊर्जा अब किन्ने बेला भएको हो भन्नुहुन्छ। ऊर्जाको कुरा गर्दा 40को सपोर्ट मानेर बाई गर्न मिल्यो। 40 भन्दा तल विथ भोल्युम जान्छ भने स्टप लस हुन्छ है त। एचआरएलको सेल टार्गेट भन्नुहुन्छ। एचआरएलको कुरा गर्दाखेरि हजुरको अझै मुभ चाहिँ सुरु भएको मान्न सकिएन सर, पहिलो कुरा, किन भन्दा तिनवटा क्यान्डल भयो बोलिङ्गरको मिडल ब्यान्ड तोड्न सकेन। 1024तिर यो लेभलको ब्रेक दिन्छ भने हामीले बल्ल यसमा राम्रो अपेक्षा गर्ने हो। अहिलेलाई चाहिँ तपाईँले करेक्सनको सम्भावना बढी देखिन्छ। एनआरआइसी बढ्यो भने पनि तानिएला। 962मा सपोर्ट छ, बढ्न थाल्यो भने चाहिँ यसले 940तिर एउटा हडल सामना गर्छ, त्यसपछि टार्गेट हुन्छ 1100 अनि 1130। सानवी 850 माथि जाला, हजुरको विचारमा 850 भइदियो होल कि सेल गरौँ भन्नुहुन्छ। सानवी यो नयाँ आइपिओ आएकोमा यसरी तात्तातै दौडिहालेर किनिहाल्ने होइन भन्ने लाग्छ साथीहरूले। कन्फिडेन्स चाहिँ तगडा नै हो तपाईँहरूको है, तर कमजोर छ यसको सिचुएसन, किन भन्दा लोवर लो बन्यो, अझै तल आएर बल्ल माथि जाला सर। यसको अरू डाटाहरू हेर्न मिलेको छैन है। त्यसपछि अपी लङ टर्मको लागि एनालाइसिस गरिदिनुहोस् भने फन्डामेन्टल त राम्रो छ अपी, तर यस्तो धेरै सप्लाई छ, लाइक ब्याङ्क सम्झिनुहोस् न अपीलाई है। हेर्नुहोस् त कति छ किता यसको, 6 करोड किता हो नि त। सो तपाईँले 287को लेभलमा किन्न चाहिँ खासै डराउनु पर्दैन, 287को लेभलमा है। जिएलएचको कुरा भयो, एनआइसी एसियाको कुरा भयो, एचइआई एभरेज गर्न होला भन्नुहुन्छ। एचइआईको कुरा गर्दाखेरि हजुरको एकदम धेरै ठुलो करेक्सन भयो भने 548 हो, 78मा छ, एउटा राम्रो मुभ दियो होइन, पक्कै पनि यता केही पार्सियली सेल गर्नुभयो होला। फेरि पनि यो डिमान्डलाई रेस्पेक्ट नगरेर तलतिर आयो भने चाहिँ अब लोवर ब्यान्ड 570, अर्को राम्रो सपोर्ट 550देखि लिएर 55को लेभलमा है। अब जति जति यसको नियर आउँछ कित्ताहरू जोड्नको लागि हेर्नुहोस्, प्यानिक सेल गर्ने बेला होइन, सेलभन्दा पनि बाईतिर ध्यान दिने बेलामा छौँ हामी। एनआरआइसीको ब्रोकर होल्डिङ हेर्दाखेरि 3000 पुग्ने देखिन्छ, 2000 चाहिँ पुऱ्याउँछन् भन्ने लाग्छ मलाई पनि। अनि त्यो 2000 पुग्यो भने एचआरएल पनि 1500 पुग्छ भन्ने लाग्छ। हजुरले पनि त्यही खालको तर्क गर्नुभयो, त्यो 3000 पुग्यो यो 2500 भन्नुभएको छ, उस्तै उस्तै हो। त्यो कुरा मलाई पनि लाग्छ त्यस्तो हुनसक्छ भनेर है। एमसिएचएल भन्नुहुन्छ, डिमान्ड जोनको नियर आउँदैछ एमसिएचएल है, राम्रो डिमान्ड, भेरी गुड डिमान्ड जोनमा छ अहिले। त्यो 506देखि लिएर 530को लेभल भनेको राम्रो डिमान्ड जोन हो, अल्ट्रा लो क्याप हो र सबैभन्दा कम सप्लाई भएको सबैभन्दा सस्तो कम्पनी, सबैभन्दा कम सप्लाई भन्दा पनि यो लेभलको सप्लाई भएको सबैभन्दा सस्तो कम्पनी हो। एउटा मुभको अपेक्षा हामीले अब गर्न सक्छौँ यो नेरीफेरीबाट। युएनएलबीको भनिदिनुहोस् न भन्नुहुन्छ। युएनएलबी युनिक नेपाल लघुवित्त 446, रिपोर्ट त राम्रो, थर्ड क्वार्टरको फोर्थ क्वार्टर आउन बाँकी छ। अब क्लोजिङ बेसिसमा 2258 भन्दा तल बस्यो भने चाहिँ तपाईँ सेलको लागि पनि हेर्नुपर्छ। अहिलेसम्म चाहिँ साइडवेज छ, डराइहाल्नुपर्ने अवस्था छैन है। रिपोर्ट चाहिँ एकदम ध्यान दिनु होला कस्तो आउँछ। समता बाइजोन भन्नुहुन्छ, समता चाहिँ अब राम्रो प्रफिट दिएर तल झरेको छ होइन, अझै पनि टेक्निकल्ली डाउनमै भइरहेको छ। अब 10% भन्दा 1028मा छ, योभन्दा राम्रो क्षमता भएका पनि 1000 योभन्दा सस्तो छन्, त्यस कारणले घटेको हो होइन। कम्पेयर त गर्छ नि त मान्छेले, मुभ भनेको एकछिन हुन्छ कि, फाइनल्ली त तपाईँको त्यो त सङ्लिन्छ नै। हेर्नुहोस् त्यो मानेमा 1028 भनेपछि टेक्निकल्ली अझै करेक्सन हुने सम्भावना देखियो। यसको राम्रो बाई चाहिँ 900तिर बन्न सक्छ है, 900तिर बन्न सक्छ। मैले 1100 टपमा त बेच्न सकिनँ यसलाई, 1200को पेरिफेरीमा बेचिएको यो कम्पनी भनेपछि लगभग लगभग 150 अङ्क घटिसकेको छ है। 900 आयो भने फेरि पनि सोच्न सकिएला सिचुएसन हेरेर। डब्लुएनएलबीको बाई पोइन्ट भन्नुहुन्छ। डब्लुएनएलबी अब हजुरको 2119को सपोर्ट है, सपोर्ट नियरमा छ। स्टप लसको कुरा गर्दा यदि क्लोजिङ बेसिसमा 2050 भन्दा तल बस्न थाल्छ भने निस्किनुपर्छ। मैले सुझाव चाहिँ के दिन्छु भन्दा यसको डिभिडेन्ड क्यापेसिटी भनेको माइनसमा छ, अहिले पनि प्लस नै भएर आउन सक्ने सम्भावना एकदमै न्यून छ। सिफ्ट गरेर अल्ट्रा लो क्यापमा जसको लाभांश क्षमता छ त्यतातिर लाग्नुहोस् भन्ने सुझाव रहन्छ है। जस्तो एसएम या बिएस छ, जिएम या बिएसहरू योभन्दा धेरै सस्ता र लाभांश क्षमता राम्रो भएका छन्। त्यसपछि एनआरआइसी के गर्ने सर, एचआरएल पनि भन्नुहुन्छ। दुइटैको कुरा हाम्रो लगभग आइसक्यो, पर्खिनु एक दिन चाहिँ पर्खिनुहोस् न। युआइएल 655को बाई छ सर भन्नुहुन्छ। बोनस खानु भएर हो कि कसो हो? यदि नखाइकन त्यहाँ पर्नुभएको छ भने 553 र तपाईँको 520को लेभलमा सपोर्टहरू छ, ती लेभलहरूमा एभरेज डाउन गर्नुहोला, नत्र गाह्रो पर्छ निस्किनलाई। भिएलबिएसको एभरेज कतिमा गर्ने भन्नुहुन्छ। पहिलो कुरा त यसको रिपोर्ट कस्तो आउँछ त्यो महत्त्वपूर्ण हुन्छ। रिपोर्टमा डिस्ट्रिब्युटेड प्रफिट छैन अहिलेसम्म, अरू कुरा ठिक ठिकै हुँदा हुँदै पनि अब रिपोर्ट राम्रो आयो भने यो बढ्ने नै हो, किनभने सप्लाई कम छ। यसको चाहिँ जम्मा 18,63,000 किता हो, 880मा सपोर्ट छ, त्यसपछि गएर तपाईँको 853मा सपोर्ट छ। यी लेभलबाट फर्किन्छ भन्ने होप गर्न सकिन्छ। र रिपोर्ट यही बिचमा आउँछ भने यही लेभलबाटै सुधार उन्मुख रिपोर्ट आउँछ भने बढ्छ, यदि रिपोर्ट बिग्रियो भने फेरि पनि अलिक तल आउन सक्ने ठाउँ त छँदैछ। एडिबिएल हिजो रिपोर्ट आएको हो, राम्रो आयो। हिजो बजारमा यसको रियाक्सन देखियो भनौँ न होइन, रियाक्सन देखियो। बाईको लागि सोध्नु भएको भने पर्खिनु, सेलको लागि हो भने इन्ट्राडे हाईमा पार्सियली 30% जति सेल गर्नुहोस्, केही फरक पर्दैन। अलिक केही दिनपछि रिपोर्टको माथ सकिन्छ र केही करेक्सन पछि तपाईँले थप्न सक्नुहुन्छ। सरजी नमस्कार, जिबिएलबिएस समाज 1:1 को मर्जरको अनुपात एनआरबीबाट स्वीकृति पाएर पनि समाज बढेको बढै छ, जिबिएलबिएस घटेको घटै छ भन्नुहुन्छ। समाजमा चाहिँ पहिलेदेखि प्लेयरहरू माथि फसेको यो निस्किनको लागि पम्प गरे हो कि जस्तो लाग्छ है मलाई चाहिँ। त्यस कारण तपाईँ नजानुस्, जानी जानी आगोमा हाम नफाल्नुहोस् भन्ने कुरा हो। निस्किनुपर्छ, मौका दिइरहेछ निस्किनको लागि। आइएलआई बाई जोन प्लिज प्लिज भन्नुहुन्छ, आइएलआई बाई जोनमै छ अब। 447 बढी आयो भने 430, अब धेरै घटिसक्यो, 60 अङ्क घट्यो। ठुलो करेक्सन भए पनि 30 अङ्कको करेक्सनको सम्भावना छ भनेपछि त हामी अब सेल साइडभन्दा पनि बाई साइडतिर बस्नु पर्यो। चुक्कुलले सपोर्ट रेजिस्टेन्स अपडेट गरेको छ भन्नुहुन्छ, हो गरेको छ, बट पहिलेकै सजिलो थियो कि जस्तो पनि लाग्छ मलाई। अहिले डिमान्ड जोन र सप्लाई जोनको तरिकाले देखाएको रहेछ होइन, पहिला लाइनमा थियो, अहिले अलिकति बोर्डमा राखिदिएको छ। जिबिबिएल 397को डब्लुएससी छ, के गर्ने होला भन्नुहुन्छ। जिबिबी 424 भनेपछि हजुरको लगभग लगभग 400सम्म आउन सक्ने सम्भावना बलियो भन्दै गएको छ। अब डिसिजन हजुरले लिने हो। कामना सेवाको कुरा थियो, कामना सेवाको रिपोर्ट त आएको छैन क्यारे होइन, के आयो? रिपोर्टको आइसकेको छ, 17% डिभिडेन्ड क्यापेसिटी ब्रेकडाउन भयो, हजुरको 500सम्म आउन सक्ने ठाउँ बन्दै गएको छ, 480सम्म झर्ला बढीमा। तमोर सेल कि होल्ड, 500 होल्ड गर्दा हुन्छ अहिले। नमस्कार धन्यवाद। मेन हेरिदिनु 631मा किनेको छ भन्नुहुन्छ। एमइएन आज 642 माथि बस्न सक्नु पर्यो है, विथ भोल्युम 642 माथि बस्छ भने यसले मुभ दिन्छ, होइन भने फेरि रिजेक्सन भएर तल्लो सपोर्टतिर आउन सक्छ। ल, भिडियो निकै लामो भयो जस्तो लाग्यो, 45 मिनट भएछ। ल, बजारको प्राविधिक पक्ष त हिजो मैले कुरा गरिसकेको छु एकदम क्लियरली होइन, के गर्ने भन्ने सन्दर्भमा हेर्नु भएको छैन भने हिजोको निष्कर्ष हेर्न सक्नुहुन्छ। बाईको लागि केही वासिसहरू त कुरा गर्दा गर्दै आइ नै हाल्यो, तर अहिले ठ्याक्कै बाईको लागि धेरै एग्रेसिभ भइहाल्नुपर्ने अवस्थामा भइहाल्ने बेलामा छैनौँ। हामीले अहिले राम्रो सपोर्ट रेन्जमा आइरहेका कम्पनीहरू बिस्तारै एकदमै अकुमुलेसन गर्न सक्छौँ। एग्रेसिभ बाईको लागि चाहिँ नेप्सेको सेटअप त्यस्तो देखिएको छैन, सो अलिक संयमित भएर कारोबार गर्नुपर्ने अवस्थामा छौँ। हस् त, आजको लागि बसाइबाट ओझेल परेँ। यहाँको दिन ट्रेडिङ इन्भेस्टमेन्ट सबै सफल र बेस्ट रहोस्। नमस्कार, शुभ दिन।